ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ आमा बुबाको मन जित्ने कसरी। आमा बुबाको मन जित्ने कुरा कुनै गणितीय रूपमा ठ्याक्कै हिसाब लाग्ने एक विज्ञान होइन, तर व्यवहारलाई बुझाउन हामी यसलाई प्रतीकात्मक गणितीय मोडेल जस्तो बनाएर सजिलै सम्झन सक्छौँ। हामी तल सरल, मध्यम मार्ग, जटिल स्तरबाट आमा बुबाको मन जित्ने तरिकाहरू अध्ययन गर्नेछौँ। पहिलो सरल स्तरमा। यो सरल सूत्रले आमा बुबा र सन्तान बीचको सम्बन्धको आधारभूत मनोविज्ञान देखाउँछ। आदर, समय र सेवा जति बढी हुन्छ, जति आदर गरिन्छ, जति समय दिइन्छ र जति सेवा गरिन्छ, त्यति नै भावनात्मक सम्बन्ध मजबुत हुँदै जान्छ, जसले आमा बुबालाई खुसी बनाउँछ। यहाँ आदरले सम्मान र व्यवहारको स्तर जनाउँछ, समयले उनीहरूसँग बिताउने गुणस्तरीय क्षणलाई जनाउँछ र सेवाले उनीहरूको आवश्यकतामा सहयोग गर्ने व्यवहारलाई जनाउँछ। यी तिनै तत्त्वको योगफल बढ्दै जाँदा सम्बन्ध मात्र औपचारिक नभई गहिरो भावनात्मक बन्धनमा रूपान्तरण हुन्छ, जसले दीर्घकालीन सन्तुष्टि र पारिवारिक सुख सिर्जना गर्छ। यसको एउटा कथा। एक समयको कुरा हो, एउटा सानो गाउँमा आर्यन नामको युवा बस्थ्यो। ऊ पढाइ र काममा व्यस्त हुने भएकाले आमा बाबासँग धेरै समय बिताउन पाउँदैनथ्यो। ऊ सोच्थ्यो, म त उनीहरूको लागि पैसा कमाइरहेको छु, यही नै ठुलो सेवा हो। तर समय बित्दै जाँदा आर्यनका आमा बुबा अलिअलि चुपचाप, उदास र एक्लोपन महसुस गर्न थाले। उनीहरूले पैसाभन्दा पनि छोरासँगको कुरा, साथ र सम्मानको कमी बढी खड्किन थाल्यो। एक दिन गाउँमा एक वृद्ध गुरु आए। उनले आर्यनलाई भने, तिमीले सम्बन्ध बुझ्न चाहन्छौ भने एउटा सरल सूत्र याद गर। आदर प्लस समय प्लस सेवा बराबर आमा बाबाको खुसी हो। आर्यन छक्क पर्यो। गुरुले विस्तारमा बुझाए, आदर भनेको उनीहरूको कुरा ध्यान दिएर सुन्नु र सम्मान गर्नु हो। समय भनेको उनीहरूसँग बसेर हाँस्ने, कुरा गर्ने क्षणहरू हो। सेवा भनेको उनीहरूको साना आवश्यकतामा सहयोग गर्नु। त्यस दिनदेखि आर्यनले आफ्नो जीवन बदल्यो। ऊ हरेक दिन कामबाट फर्केर आमा बाबासँग केही समय बिताउन थाल्यो। उनीहरूको कुरा ध्यान दिएर सुन्थ्यो, सानो सानो काममा सहयोग गर्थ्यो र सधैँ सम्मानपूर्वक व्यवहार गर्थ्यो। केही महिनापछि घरको वातावरण पूर्ण रूपमा परिवर्तन भयो। आमा बुबाको अनुहारमा खुसी फर्कियो, घरमा हाँसो बढ्यो र सबैभन्दा ठुलो कुरा हृदयहरू नजिकिए। एक दिन बुबाले आँखा भरिँदै भने, हामीलाई तिमीले दिएको पैसा होइन, तिमीले दिएको समय, तिमीले दिएको आदर र तिमीले दिएको माया नै सबभन्दा ठुलो धन रहेछ। त्यसपछि आर्यनले बुझ्यो, सम्बन्ध पैसा वा ठुलो कामले होइन, साना तर निरन्तर भावनात्मक व्यवहारले गहिरो बन्छ। र त्यो दिनदेखि उसले सधैँ याद राख्यो, आदर प्लस समय प्लस सेवा बराबर साँचो पारिवारिक खुसी। दोस्रो, मध्यम स्तरको। यो मध्यम स्तरको सूत्रले सम्बन्धको भावनात्मक सन्तुलनलाई सरल गणितीय ढाँचामा स्पष्ट रूपमा देखाउँछ। यहाँ प्रेम र बुझाइ, लभ अन्डरस्ट्यान्डिङ, एक अर्कालाई सम्मान गरेर सम्बन्धको आधारभूत शक्ति बढाउँछ, तर अहङ्कारले त्यस गहिराईलाई घटाउने नकारात्मक तत्त्वको रूपमा काम गर्छ। अर्थात् सम्बन्ध तब मात्र गहिरो र स्थिर हुन्छ जब प्रेम केवल भावना मात्र नभई बुझाइसँग जोडिन्छ र व्यक्तिगत अहङ्कार नियन्त्रणमा रहन्छ। नमुना हिसाबले पनि देखिन्छ कि उच्च प्रेम र उच्च बुझाइ भए पनि अहङ्कार कम गर्न सकेन भने सम्बन्धको पूर्ण गहिराई प्राप्त हुँदैन। त्यसैले वास्तविक सम्बन्ध विकासको मूल कुरा प्रेम र बुझाइलाई निरन्तर बढाउँदै अहङ्कारलाई न्यूनतममा राख्नु हो। यस कथा। एक सानो सहरमा समीर नामको युवक बस्थ्यो। ऊ आफ्ना बुवा आमालाई धेरै माया गर्थ्यो, तर व्यस्त जीवनका कारण कहिलेकाहीँ उनीहरूको कुरा राम्ररी बुझ्न सक्दैनथ्यो। बुवा आमाले भनेको सानो सल्लाहलाई ऊ कहिलेकाहीँ सामान्य ठानेर तुरन्तै प्रतिक्रिया दिन्थ्यो। एक दिन घरमा सानो विवाद भयो। आमाले भनिन्, बाबु, अहिले ढिलोसम्म काम नगर, स्वास्थ्य बिग्रिन्छ। समीरले रिसाउँदै भने, तपाईँहरू सधैँ मेरो काममा रुकावट मात्र देख्नुहुन्छ। त्यस दिन घरमा मौनता छायो। प्रेम त थियो, तर बुझाइ कमजोर भयो र अहङ्कार बढ्यो। केही दिनपछि गाउँमा एक वृद्ध गुरु आए। उनले भने, सम्बन्धलाई बुझ्न एउटा सरल सूत्र छ। प्रेम मल्टिप्लाई बुझाइ माइनस अहङ्कार बराबर सम्बन्धको गहिराई हुन्छ। समीरले सोधे, यसको अर्थ के हो? गुरुले मुस्कुराउँदै भने, प्रेम मात्र भए पनि बुझाइ छैन भने सम्बन्ध अधुरो हुन्छ। बुझाइ भए पनि अहङ्कार धेरै भयो भने सम्बन्ध टुट्न थाल्छ। त्यो रात समीरले सोच्यो। ऊ पहिलोपटक बुबा आमाको दृष्टिकोण बुझ्न प्रयास गर्न थाल्यो। उनीहरू किन चिन्ता गर्छन्, किन सल्लाह दिन्छन् भन्ने कुरा गहिरो रूपमा सोच्न थाल्यो। अर्को दिन ऊ घर फर्केर आमासँग शान्त रूपमा भन्यो, आमा, हिजो म गलत बोलेँ। तपाईँहरूले मेरो भलाइको लागि भन्नुभएको रहेछ। आमाको आँखा रसाए। बुबाले कानमा हात राख्दै भने, हामीलाई तिम्रो माया सधैँ थियो, तर आज तिमीले हामीलाई बुझ्यौ भन्ने महसुस भयो। त्यस दिनदेखि समीरले एउटा कुरा सिक्यो। प्रेम हुनु मात्र पर्याप्त होइन, बुझाइ हुनु आवश्यक छ र अहङ्कार घटाउनु सबभन्दा महत्त्वपूर्ण छ। समयसँगै घरमा झगडा कम भयो, संवाद बढ्यो र सम्बन्ध अझ गहिरो र शान्त बन्यो। र समीरले मनमा नै सम्झियो, जहाँ प्रेम प्लस बुझाइ हुन्छ र अहङ्कार कम हुन्छ, त्यहीँ साँचो पारिवारिक सम्बन्ध जन्मिन्छ। तेस्रो, जटिल स्तर। यो जटिल स्तरको सूत्रले सम्बन्धलाई केवल भावनात्मक वा व्यवहारिक रूपमा मात्र होइन, आध्यात्मिक दृष्टिले पनि विश्लेषण गर्छ। यहाँ कर्म, भाव, फिलिङ र निरन्तरता, कन्सिस्टेन्सी सकारात्मक ऊर्जा निर्माण गर्ने आधारभूत तत्त्व हुन्, जसले सम्बन्धलाई स्थायित्व र पवित्रता प्रदान गर्छन्। तर अपेक्षा बढ्दै जाँदा सम्बन्धमा शर्त, दबाव र असन्तुलन सिर्जना हुन्छ, जसले आशीर्वाद वा सन्तोषको स्तर घटाउँछ। त्यसैले जब व्यक्ति असल कर्म, सच्चा भावना र निरन्तर व्यवहारमा केन्द्रित हुन्छ र व्यक्तिगत अपेक्षालाई नियन्त्रणमा राख्छ, तब सम्बन्ध केवल सामाजिक वा भावनात्मक मात्र नभई आध्यात्मिक रूपमा पनि समृद्ध हुँदै दीर्घकालीन शान्ति र आशीर्वादमा परिणत हुन्छ। यसको कथा। एक पहाडी गाउँमा अर्जुन नामको युवक आफ्ना बुबा आमासँग बस्थ्यो। ऊ मनले असल थियो, तर कहिलेकाहीँ उसले सम्बन्धलाई के पाउँछ भन्ने दृष्टिले हेर्थ्यो। बुबा आमाले गरेको सानो काम पनि उसले तुरन्तै ठुलो अपेक्षासँग तुलना गर्थ्यो, जसले घरमा कहिलेकाहीँ मौनता र दूरी बढाउँथ्यो। एक दिन अर्जुनका बुबा बिरामी परे। आमा रात दिन स्याहारमा लागिन् र अर्जुन पनि सहयोग गर्न थाले। सुरुमा ऊ केवल जिम्मेवारीका लागि मद्दत गर्थ्यो, तर बिस्तारै उसको मनमा एउटा परिवर्तन आउन थाल्यो। ऊ बिना अपेक्षा सेवा गर्न थाल्यो, माया गरेर साना साना काम गर्न थाल्यो र आमा बुबाको पीडा बुझ्न थाल्यो। त्यही समयमा गाउँमा एक साधु आए। अर्जुनले उसलाई आफ्नो मनको दुविधा सुनाए। साधुले भने, सम्बन्ध बुझ्न चाहन्छौ भने यो सूत्र सम्झ। कर्म प्लस भाव, फिलिङ प्लस निरन्तरता, कन्सिस्टेन्सी माइनस अपेक्षा बराबर सम्बन्धको आध्यात्मिक शान्ति हुन्छ। अर्जुन छक्क पर्यो। साधुले बिस्तारै बुझाए, असल कर्म गर, सच्चा भावना राख र निरन्तर साथ देऊ। आज दिने, एक हप्ता नदिने, 2 दिन दिने, एक महिना नदिने, त्यस्तो होइन। निरन्तर साथ देऊ, तर बदलामा केही ठुलो अपेक्षा नगर। अपेक्षा बढ्यो भने सम्बन्ध बोझ बन्छ। त्यस दिनदेखि अर्जुनको दृष्टिकोण बदलियो। ऊ आमा बाबाले सेवा गर्दा कुनै प्रतिफल सोच्न छोड्यो। बुबाको सेवा गर्दा ऊ मनले शान्त रहन थाल्यो। आमाको कुरा सुन्दा उसको गहिरो सम्मान महसुस गर्न थाल्यो। केही समयपछि बुबा निको भए। घरमा पहिलेभन्दा धेरै शान्ति, प्रेम र आत्मीयता फैलियो। बुबाले एक दिन मुस्कुराउँदै भने, तिमी अहिले हाम्रो छोरा मात्र होइनौ, हाम्रो शान्तिको कारण बनेका छौ। अर्जुनले बुझ्यो, जब कर्म शुद्ध हुन्छ, भावना सच्चा हुन्छ, निरन्तरता कायम रहन्छ र अपेक्षा घट्छ, तब सम्बन्ध केवल पारिवारिक मात्र होइन, आध्यात्मिक रूपमा पनि पवित्र बन्छ। र त्यस दिनदेखि उसले जीवनको गहिरो सत्य सम्झियो। अपेक्षा घट्दा सम्बन्ध बढ्छ र सेवा बढ्दा शान्ति जन्मिन्छ। निष्कर्ष: अपेक्षा घटाएर कर्म, भावना र निरन्तरता बढाउँदा आशीर्वाद स्वतः बढ्छ। अन्तिम गहिरो बुझाइ। आमा बुबाको मन जित्ने फर्मुला वास्तवमा यस्तो हो। वास्तविक सूत्र: आदरपूर्वक व्यवहार गर्ने, निस्वार्थ सेवा गर्ने र निरन्तर उपस्थिति रहनु बराबर स्थायी प्रेम हुन्छ। तर ध्यान दिनुपर्ने कुरा, यो युद्ध जित्ने युद्ध होइन, यो सम्बन्ध गहिरो बनाउने अभ्यास हो। उनीहरूलाई परिवर्तन गर्ने होइन, सम्झने कुरा हो।